आज यहाँ म मटर पनिर बनाउन गइरहेको छु। हेर्नुहोस्, यहाँ 300 ग्राम मटर पनिरको लागि पनिर छ। त्यसै गरी काटेको चप गरिसकेको यो टमाटर छ, प्याज त्यसै 3वटा मिडियम खालको छ, त्यसपछि अदुवा अनि त्यसपछि हरियो लसुन काटेर चपिङ गरिसकेको छु मैले। त्यसपछि मटर छ, त्यसपछि घिउ चाहिँ यति धेरै देखाएँ मैले, तर थोरै 2-3 चम्चा भए पनि काफी हुन्छ। त्यसपछि धनियाँ, त्यसपछि तेजपत्ता, यो सामानहरू लिइरहेको छु। प्यान बसाएर मैले 2 चम्चा जति तेल हालेको छु। त्यसै गरी घिउ 1 चम्चा, घिउ 1 चम्चा राखेको छु। ठुलो चम्चाले 1 चम्चा घिउ राखेको छु। अब हामी यसमा पनिर हाल्दैछौँ। पनिरलाई हामीले घिउ र तेलमा राखेर फ्राई गर्यो भने चाहिँ एकदमै स्वादिलो टेस्टी हुने भएकोले हामीले यतिको गोल्डन कलर भनौँ, पहेँलो पहेँलो हुन्जेलसम्म फ्राई गर्ने पनिरलाई स्वादिलो र मिठो हुन्छ घिउ लगायो भने। त्यही भएर फ्राई चाहिँ राम्ररी गरे हो। राम्ररी भन्दा नि गोल्डेन गोल्डेन बनाउने, त्यहाँभन्दा धेरै रातो ड्राई पनि नबनाउनु होला। अब यत्तिको गोल्डन ब्राउन भइसक्यो। अब यो यसलाई झिकेर म राख्दैछु। यत्तिको फ्राई भइसकेपछि म यो नुन पानी, मनतातो नुन पानीमा यसलाई डिप गर्न गइरहेछु। यसरी चाहिँ राख्दाखेरि चाहिँ यसलाई गरम पानीमा, गरम भन्नाले मनतातो पानीमा, नुन पानीमा यसलाई चुबेर अथवा डिप गरेर राख्नुहोस्। त्यसो गरेमा यो एकदमै जति पटक तपाईँहरूले ग्रेभीमा चलाइराख्नुहुन्छ र पनि सफ्टै हुन्छ, यसको टुक्रिँदैन पनि र स्वादिलो पनि हुन्छ। अब हामी ग्रेभी रेडी गर्न गइरहेछौँ। पहिला हामीले तेल 2 चम्चा जति राख्ने, त्यसपछि प्याजलाई 3वटा प्याज काटिराखेको थिएँ मैले, त्यही प्याज। त्यसै गरी हामीले यो मैले चाहिँ 2टा खोर्सानी पनि राखेको छु। त्यसपछि स्वाद अनुसार हजुरहरूले लाए पनि हुन्छ अथवा पिरो खानुहुन्न भने नलाए पनि हुन्छ। यत्तिको प्याज फ्राई भइसक्यो। यतिको प्याज फ्राई भइसकेपछि यसमा टमाटर एड गरिदिने। यो टमाटर चाहिँ मजाले सफ्ट हुनुपर्छ। यसलाई एकछिन अब छोपेर राखिदिने। यो टमाटर सफ्ट हुनुपर्छ। यो टमाटर सफ्ट हुनको लागि म यो मसलालाई यसरी छोपेर राख्छु, एकछिन छोपेर पकाउँछु। यो टमाटरको पेस्टलाई मैले यहाँ ग्राइन्डर गर्न गइरहेको छु। यो यस प्रकार हाल्नुपर्छ। यसमा म अलिकति जिरा पनि तड्काउन लागिरहेको छु। अब यहाँ म मटर हाल्न गइरहेको छु। यसमा मटर हाल्नुपर्छ। आफ्नो इच्छा अनुसार पकाउँ, आफूलाई जसरी राम्रो लाग्छ त्यसरी नै पकाउनु। यसमा अघि पिसेको पेस्ट हाल्ने, पेस्ट हाल्नुपर्छ र चलाइराख्नुपर्छ। यसमा म थोरै जिरा धनियाँको धुलो पनि एड गर्दैछु। स्वाद अनुसार नुन चाख्नुपर्छ। यसलाई अब एकछिनसम्म ढाकेर एकछिन मटर नपाकुन्जेलसम्म यसलाई छोपिदिने। 5 मिनट जति छोपेर पकाएपछि यो हरियो छोडाएको मटर त्यतिकै पनि सफ्ट हुन्छ, धेरै पकाइराख्नु पर्दैन। त्यसपछि यो अघि पनिर पनि यहाँ राखिदिने।
एकछिन यसलाई यत्तिकै छोडिदिने, ग्रेभी आफूले चाहे अनुसारको राखिदिने। अब यत्तिको भइसकेपछि म यहाँ राख्दैछु गरम मसला। यसमा 1 मिनट जति छोपेर राख्ने। अब यत्तिको भइसकेपछि हामी यहाँ दुधको क्रिम 2 चम्चा जति राख्ने, घाममा भएको हुन्छ नि, छाली भन्छ, हामी चाहिँ छाली पनि भन्छौँ यसलाई। ठुलो चम्चाले 2 चम्चा राख्ने। यो यसमा राखिसकेपछि एकदम टेस्टी अनि स्वादिलो बन्छ। तेलले राम्रो कलर दिन्छ र यसले चाहिँ स्वादिलो बनाउने काम गर्छ। घिउ र यो छाली क्रिमले। त्यसपछि अब पातो हरियो धनियाँ लास्टमा छरिदिने। अब रेडी भयो मटर पनिर। रेस्टुरेन्टको भन्दा ताजा पनि भयो, मिठो स्वादिलो पनि हुन्छ। तपाईँहरूले पनि एकचोटि यसलाई पकाएर हेर्नुहोस्। लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने यसमा मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद मेरो मटर पनिर रेसिपी हेरिदिनु भएकोमा। Thank you.